नुमाको ड्याडी, लु खाना रेडी भयो है, खाना खानु आउनुहोस् है।
ए, खाना रेडी भयो?
अँ, खाना रेडी भयो, ल।
ल, धन्यवाद। Well done.
लु खानुहोस् है। यो चाहिँ के अरे खसीको मासु, भित्र अंश, मुटु कलेजो, याङबेन झ्याउ भनौँ, अनि सबै मिसाएर पकाएको हो। फलमासु अनि अदुवा लसुन सबै हालेको, सिन्कौलीको बोक्रो। अनि यो चाहिँ आफ्नै बारीमा फलेको चुचे करेला, अनि आफैले बनाएको स्प्रोट मेथीको, फेनुग्रिक भन्छ होइन मेथीलाई, फेनुग्रिक के भन्छ स्प्रोट बनाएको। अनि यहाँ चाहिँ दालमा सबै बार मसला अदुवा लसुन हालेको अचार। ल यहाँ लसुन अदुवा के अरे लसुन अमिलोहरू छ, खानुहोस् है। ल नुमाको ड्याडी भन्छु।
ल, thank you very much.
कस्तो भयो?
हेर्दाखेरि मिठो जस्तो छ है। धन्यवाद है।
Welcome.
Nepalese dinner हैन, डेलिसियस, हेर्दाखेरि डेलिसियस जस्तो छ।
This is Nepalese dinner हो।
यस,
नेपाली खाना भन्छ है।
यस।
लिम्बू भाषाबाट चाहिँ याक्थुङबा गुजा भन्छ है। मिठो भयो?
मिठो भयो।
याक्थुङबा कुजा भन्छ है। अनि युमेट भन्छ यो दाललाई।
डेलिसियस भयो। धन्यवाद।
केहाङबा मच्छी। अनि यो लेमन भन्छ इङ्ग्लिसमा, लिम्बू भाषामा केसुपा भन्छ, अनि नेपाली भाषामा कागती होइन, अमिलो कागती। अनि लसुनलाई माखो भन्छ लिम्बू कुराबाट, अनि इङ्ग्लिसमा के गार्लिक्स पो भन्छ कि,
गार्लिक्स।
ल एभ्रिथिङ लगाएको हो। अनि भातले के भन्छ? राइस भन्छ, नेपालीमा भात भन्छ, लिम्बू भाषामा तोक भन्छ होइन। पछि अब हाम्रो छोराछोरी कुजानु रे, कुजानु रे भनेको के हो? इङ्ग्लिसबाट डिलिसियस भन्छ।
डिलिसियस।
साह्रै मिठो भयो भन्ने होइन। ल पछि हाम्रो सन्तानहरूले, अब हाम्रो नाति नातिनी पछि हाम्रो लिम्बू सन्तानहरूले बच्चाहरूले सिक्ने मौका पाउँछ नि एउटा दुईटा यसो के अरे लिम्बू भाषा पनि। अब लिम्बू भएपछि लिम्बू भाषा पनि त जान्नु पर्यो नि। पहिला हाम्रो पुर्खाहरू जङ्गली अवस्थादेखि बोल्दै आएको शब्दहरू हराउन आँट्यो। अब एउटा दुईटा यसो बोल्नुपर्छ, नानीहरूले पछि सिकोस्, थाहा होस् होइन भनेर। कस्तो हुँदैछ खाना? कुजानु रै?
ल कुजानु र
साह्रै मिठो भयो। ओका आलो चाङ्गा इङ्गा आङ्गा नुमाल गुम्पाई इके थल्लुम बेङमेन यो मेलासेन नि।
यहाँ अर्किरहेको छ।
ल अब अर्को एउटा म के अरे के भन्दा हँसाउने हँसाउली एउटा भन्छु है, उखान पहिला सुनेको।
ल सुनौँ न।
पहिला चाहिँ पहिला पहिलाको कुरा अरे, के अरे गाउँमा कुरा गर्दा मैले सुनेको, एकजना छोरा मान्छेको चाहिँ दुईजना बुढी थियो अरे। र त्यो छोरा मान्छेको बुढो चाहिँ गाउँ डुल्नु गएको थियो अरे बिहानै, र उसको कान्छी बुढीले चाहिँ खाना पकाएछ र जेठी बुढी चाहिँ पानी भर्नु गएको रहेछ। र त्यतिखेरै गाउँ डुलेर आएछ त्यो छोरा मान्छे चाहिँ, र बुढी पनि पानी भरेर आएछ जेठी बुढी। र कान्छी चाहिँ खाना पकाइसकेर उता कहाँ गएर बसेको रहेछ, कोठातिर कता गएर बसेको रहेछ। अनि जेठीले चाहिँ अब बुढो आयो भोकायो होला भनेर हतार खाना पस्काएर दिएछ। अनि खाना पस्काएर दिँदा चाहिँ खाना खानु बस्नुभन्दा पहिला खाना हेरेर कराएछ, कसले पकाएको यो खाना भनेछ है। अनि एकछिनमा त जेठी बुढीले चाहिँ बिस्तारै भनेछ, तपाईँकै कान्छी बुढीले त पकाएको हो नि भन्दा त त्यो छोरा मान्छे त एकैछिनमा परिवर्तन भयो अरे। ए अनि पो गिलो गिलो एकदम गिलो गिलो मिठो भएछ नि भनेर बसेको थियो र अनि एकैछिनमा खुसी खुसी भयो अरे क्या छोरामा। कान्छी
बुढी त अनि गिलो गिलो मिठो छ त।
ए हो, कान्छी बुढीले पकाएको भनेपछि एकदमै के अरे खुसी भयो अरे, एकैछिनमा चेन्ज परिवर्तन भयो अरे क्या। पहिला चाहिँ जेठी बुढीले पकायो भनेर एकदम झोकेर बोलेको अरे, यो भात कसले पकाएको भन्यो अरे। अनि जेठीले चाहिँ तपाईँकै कान्छी बुढीले त पकाएको हो नि भन्दा चाहिँ ए अनि पो गिलो गिलो मिठो भएछ नि, अनि पो मिठो रहेछ नि भन्दै बस्यो अरे। अनि त्यो चाहिँ त्यो कुरा चाहिँ फेरि गाउँभरि फैलेर सबै मान्छेले कुरा गरेछ। अनि एकदमै हँस्यौली भयो अरे, हाँस्दै कुरा गर्दै गाउँभरि। अनि त्यसरी कुरा गर्दै गर्दै आएर पछि अब हामीले पनि सुनेको त्यसरी। अनि त्यस्तै भयो, मिठो गिलो गिलो मिठो भयो।
एकदमै गिलो गिलो मिठो भयो है लो। धन्यवाद।
ल हाम्रो नुगेन लो कुजानु गर यो अरे नुगेन लो पनि कस्तो भयो, नुन खोर्सानी कस्तो भयो?
कान्छीले पकाएको जस्तै भयो।
हो, गिलो गिलो मिठो भयो।
गिलो गिलो मिठो कान्छीले पकाएको जस्तो भयो है।
अनि यो नुन खोर्सानी चाहिँ पहिला आमा बुवाहरूले भन्नुभएको थियो, पाहुना आउँदा चाहिँ नुन खोर्सानीहरू पकाउँदा, खाना पकाउँदा ठिक्क मात्रै लाउनु नुन खोर्सानी, अमिलो पिरोहरू। अनि यहाँ प्लेटमा यसरी नुन खोर्सानीहरू राखिदिने। अब यहाँ चाहिँ यहाँ छ अहिले तपाईँले खानुहुन्छ भने यहाँ त तयारी यसरी छ र यहाँ छ। र नुन खोर्सानीहरू लागेन भने खानेले, कडा खानेले आफै लगाएर खान्छ। र पहिला चाहिँ कडा नहाल्नु भन्नुभएको थियो। र नुन खोर्सानी यसरी राख्नुपर्छ अरे। ल यहाँनिर छ, यहाँ सानो ठुलो आफै लगाएर खानुहोस् है। अब कतिको खानुहुन्छ तपाईँले, लाग्यो लागेन। र त्यसरी भन्नुभएको थियो र मैले चाहिँ यसरी ठिक्क लगाएको। र लसुन पनि खानुहोस् है, लसुन खानुपर्छ अरे। यो अमिलो पिरो लसुन यिनीहरू खायो भने कोरोना भाग्छ अरे भन्छ, कोरोनाको दबाई अरे। ल एन याक्थुङ पान लाम गर युन छिक्पा गुजा भन्छ होइन, युन छिक्पा गुजा, युन छिक्पा त लिम्बू भाषाबाट भात को जानु रै।
ए मचिन गुजानु रे। हङ्गा।
ल के पुगे लेस र यमु नुमाल गुम्बाई।
नो नो।
लिम्बू भाषाबाट भातलाई तक भन्छ, तक भन्छ होइन लिम्बू भाषाबाट नुमाल है।
Angka yombat ba tangba. Tok.
नेपाली भाषामा भात भन्छौँ भने इङ्ग्लिसमा के राइस भन्छ होइन।
राइस. गुड.
ल अब याङबेन, हो याङबेन खसीको मासुभित्र अंश मजाले पकाएर मेरो श्रीमान, प्यारो मेरो श्रीमानले खाओस् भनेर मैले पकाएको है।
तिनवटा भाषा होइन। ल धन्यवाद।
ल अनि के अरे यसरी मिठो मिठो पकाएर खानु र आफूलाई पनि खानु, श्रीमानलाई पनि पकाएर दिनु त यहाँ अब श्रीमान हुँदा मात्रै हो, एक्लै कहिले कहिले अब कहाँ कहाँ जाँदा पकाउँदा त एकदमै के अरे खानु मन पर्दैन। खाने साथी चाहिँदो रहेछ नि त, खाने साथी, बोल्ने साथी, बाज्ने साथी, कराउने साथी।
हो र? ए
एक्लै त मिठो नहुने रहेछ नि त। अस्ति मलाई त्यस्तो भयो नि त नेपाल, तपाईँ नेपाल गएको बेला।
ल म त आज मात्रै थाहा पाएँ।
एक्लै त पकाएर खानु नि मन नपर्ने रहेछ। अमिलो पिरो यस्तो मिठो तरकारी पकाएर खानु मन लागेन एक्लै बस्दा त, नानीहरूले नखाने। ल है मेन्जुक अब खानुहोस् है नुमाको ड्याडी। ल यो चाहिँ नेपाली खाना।
एक्सलेन्ट भयो, डिलिसियस भयो, धन्यवाद।
ल you welcome.
ल नुमाको मम्मी, तिमीले पनि सुरु गर्नु,
हुन्छ हुन्छ हजुर, म पनि खान्छु।
खानाहरू सेलिन्छ।
ल चाङ्गा ल नुमाल।